म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन। तपाईँहरू सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भकारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काङ्ग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनु भइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो चार पाँचवटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो, त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो, सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ। मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म सुनिल शर्मा, म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनुहुन्छ। लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो। अनि बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने। कहिलेकाहीँ हाम्रै पार्टीका साथीहरूले हामीलाई थुनाउँदा समेत यो सुनिललाई अन्याय भयो है भनेर निकाल्नुपर्छ भन्ने मान्छे। अनि मैले यसो सोचेँ, हामी बा भन्थ्यौँ, साँच्चै हो। अनि बाले छोराहरूलाई मात्रै बजेट नदिएको हो कि भनेर हेरेको त भइले एक दुईजना चेलीबेटीसँग कुरा गरेको, छोरीहरूलाई पनि दिएर। पाँचवटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। अन्तिममा अर्थमन्त्रीज्यूलाई मेरो दुई हात जोडेर एउटा रिक्वेस्ट छ, मुगुबाट हुम्ला जाने बाटोमा अहिले पनि तुइन्छ, मुख्य बाटोमा चङ्खेली हिमाल तल, कृपया तपाईँको कार्यकालमा त्यो बनाइदिनु होला। ठिक छ, हामीलाई त दिनु भएन, दिनु भएन। र मेरो आदरणीय चन्द्र भण्डारी दाईले यसमा लमीको काम गरिदिनु भयो र त्यसको निम्ति यहाँलाई हृदयको अन्तस्करणदेखि म धन्यवाद दिन चाहन्छु। अब कुरा त धेरै थिए, तर समयको पाबन्दीले गर्दा मैले आफ्ना कुराहरू केही सटिक।